बाबुको नाम के हो?
विमल हो हजुर। विमल सुनार।
किन यहाँ एडमिट भएको, के भएर?
बाइक एक्सिडेन्ट भएर।
बाइक एक्सिडेन्ट भयो?
हजुर।
अनि बुवा खै त यहाँ?
बुवा हुनुहुन्न, सम्पर्कमा आउनु भएको छैन।
अच्छा।
हजुर, सम्पर्कमा आउनु भएको छैन।
अनि आर्थिक स्थिति के छ तिम्रो?
आर्थिक स्थिति छैन हजुर, मसँग पैसा पनि छैन होइन, अब पैसा पनि छैन। अब मलाई दाजुभाइ दिदीबहिनीहरूले अब सहयोग गर्नु पर्यो। अब अपरेसन गरेर हस्पिटलबाट निकाल्दै सकेसम्म मेरो अब यही नै अनुरोध गर्दछु। अब मेरो होइन, मसँग पैसा पनि छैन, अपरेसन गरेर यति हस्पिटलबाट निकाल्दै म यही नै अनुरोध गर्दछु।
अस्पताल हिसाबमा आएर यहाँ विमललाई, विमल सुनारलाई छानबिनको लागि आएका थियौँ, के भएछ भनेर। यहाँ आउँदा यो भाइको चाहिँ स्थिति अत्यन्त नाजुक रहेछ। यहाँदेखि पुरा खुट्टा भाँचिएका छ अनि यहाँको हड्डी बाहिर निक्लेको छ, यहाँ मासु पुरै कोहीको अवस्थामा छ। र यो भाइसित सोद्धा यहाँ भाइको चाहिँ बुवा एक्सिडेन्ट भएदेखि सम्पर्कमै हुनुहुन्न, उहाँ चाहिँ अन्य कुनै ठाउँमा हुनुहुन्छ, सम्पर्कमै हुनुहुन्न। आर्थिक स्थिति अत्यन्तै नाजुक छ यहाँ, अब खर्चको लागि पैसा छैन। र अहिले यहाँ बाबुको चाहिँ यस्तो स्थिति देखेर हामी जति पनि यहाँ साथीहरू आएका थियौँ, हामीले 11,000 रुपियाँ उठाएर भर्खर यहाँ बाबुलाई हस्तान्तरण गरेका छौँ। र यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका हाम्रा साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। केन्द्रीय साथी यहाँ तारा समरेजी हुनुहुन्छ र केन्द्रीय समितिबाटै केएस सिंह घरती मगरजी यहाँ आउनुभएको छ। त्यसै गरी नगर समिति हिसाबबाट सुरेश छेत्रीजी, महिला विभागबाट सीता पोखरेल लगायत हामी यहाँ आएका थियौँ। यहाँ बाबुको स्थिति अत्यन्तै नाजुक छ र सम्पूर्ण यो खबर सुन्ने साथीहरूलाई म विनम्र अनुरोध गर्दछु कि जति सक्नुहुन्छ यो बाबुलाई इलाजको लागि सहयोग गरिदिनु हुनको लागि म मूल प्रवाह अखिल भारत नेपाली एकता समाज नगर समिति हिसारको तर्फदेखि अनुरोध गर्दछु।